5 वटा अदालतमा मुद्दा छ, त्यत्रो सहकारीको रकम हिनामिना छ। अब तपाईँले यहाँ सोध्नुभयो मान्छेलाई भने चाहिँ त्यो झुटो मुद्दा हो, त्यो पैसा राज्य नै त्यस्तो हुन्छ।
राज्य नै विरुद्धमा लागिसकेपछि
राज्य विरुद्धमा लागेको भए तपाईँ हामी बोलेको थिएनौँ अन्याय भयो भनेर।
जनता 40 लाख हस्ताक्षर भयो नि त, गरे कि गरेनन्?
जनताले
यस्तो हस्ताक्षर त मैले होइन,
त्यो पनि कि कृत्रिम हो कि एआई आयो? आजकल त एआईको जमाना छ।
त्यो एआईएले चाहिँ जे पनि गरिरहेछ त्यसो हुनाले त्यो 40 लाख हस्ताक्षर अनि अहिले चाहिँ बहुमतको सरकार, यी सबै यत्रो यत्रो बहुमत आएर संसदमा बहुमत 2/3 आइसकेपछि संसद बोलाएर त्यसलाई विघटन गरेर अर्को दिन अध्यादेश लिएर देश चलाउने भएपछि देश अँध्यारोबाट उज्यालोतिर गयो कि उज्यालोबाट अँध्यारोबाट गयो?
बकैदा गरे जनताले, सडकमा आए खोज्दै।
लोकतान्त्रिक व्यवस्थालाई ध्वस्ततिर गयो।
अब के हुन्छ?
त्यो किन गराउनु पर्यो? 29 अरब खर्च गरेर निर्वाचन अध्यादेशबाट चाहिँ देश चलाउने भएपछि किन गराउनु चुनाव? कि तिम्रो चाहिँ सकिन्छ कि सकिया? सकिएनन् त यसले फाइदा उठायो त विदेशीहरूले।
आज यो परिवर्तन भन्छ नि त यसलाई त।
परिवर्तन चाहिँ उल्टो सुल्टो दुइटै हुन्छ नि। सिक्किममा नि परिवर्तन आयो नि, ऊ स्वतन्त्र सार्वभौम एउटा देश थियो, अब त्यो भारतले खाइदियो। अब नेपाललाई नि सिक्किमकै स्थितिमा पुऱ्यायो भने त्यो पनि एउटा परिवर्तन हुन्छ। नेपालको स्वतन्त्र अस्तित्व समाप्त भएपछि त परिवर्तन नै भयो।
अब सुकुम्बासी
सरकार नयाँ चाहिँ 2/3 आउने अनि चाहिँ संसद बोलाएको संसद बन्द गरेर अध्यादेशबाट चाहिँ देश चलाउने, कानुन चलाउने, न्यायपालिकामा हस्तक्षेप, संसद बन्द गरेर त्यस कारणले चाहिँ मुलुक अत्यन्त चाहिँ एउटा अँध्यारो चाहिँ बाटो, एउटा फासिजमको बाटोतिर गइरहेको छ।
यो त फास्ट ट्र्याकको बाटो, यो दल फुटाउन अध्यादेश होइन भनेर उहाँहरूले भनिरहनु भएको छ, दाबी गरिरहनु भएको छ।
होइन, फासिस्ट त्यो त हरेक फासिस्टहरूले होइन,
हेर्नुहोस् त, राजनीतिक नियुक्तिका कर्मचारी 1100 1200 को अब एकैचोटि विद्यार्थी सङ्गठन पनि अब खारेज।
त्यो त अघि अघि आउने होइन, अघि अघि आउनेले नै आफ्नो पक्षका मान्छेलाई भर्ती गर्नलाई त्यो स्वाभाविक गर्थे। अहिले त्यो राजनीतिक नियुक्तिबाट तर मारेकालाई हटाएकोमा मेरो खासै आपत्ति होइन, तर मूल कुरा तपाईँको चाहिँ नि हामीले निरङ्कुश राजतन्त्र र पञ्चायती व्यवस्थाका विरुद्धमा आन्दोलन गरेर ल्याएका जनताका सङ्गठित हुने होइन, ट्रेड युनियनहरू, विद्यार्थीका सङ्गठनहरू, म आफै पनि विद्यार्थी आन्दोलनमा कैयौँ वर्ष काम गरेर त्यता राष्ट्रिय राजनीतिमा आएको अरू पार्टीको त्यसैलाई नै चाहिँ बन्द गर्न थालेपछि त देखियो नि उनीहरूको नीति के हो। जसले यो लोकतन्त्र गणतन्त्र ल्याउनुको लागि कुनै भूमिका छैन, कुनै इतिहास छैन, जसको अहिले परराष्ट्र नीति के हो होइन, अनि चाहिँ कृषि नीति के हो, यी सबै कुराको केही सङ्केतै छैन। विशुद्ध तपाईँको चाहिँ अहिले सत्तामा आएर तपाईँको चाहिँ सबभन्दा पहिले अब चाहिँ यो चाहिँ जनताले चुनेको चाहिँ अब एउटा बनाएको एउटा संविधानमाथि नै एउटा गद्दारी गरेर बदमासी गरेर अध्यादेशको बाटो जुन देश चलाउने जुन षड्यन्त्र भइरहेको छ, यसमा नेपाली जनता सतर्क भएनन् भने, राजनीतिक पार्टीहरू सतर्क भएनन् भने, डरले करले आतङ्कित भएर हिँड्यो भने हेर्दा हेर्दै तपाईँ चाहिँ नेपालको अस्तित्व समाप्त हुने चाहिँ खतरा छ। सिक्किम कसरी खत्तम भयो, युक्रेनलाई के गरिरहेछन्, अब त मध्यपूर्वका देशहरूमा अमेरिकी साम्राज्यवाद कस्तो जङ्गली आक्रमण गरिरहेको छ त्यहाँको प्राकृतिक साधन स्रोत लुट्नको लागि। त्यसो हुनाले हामीले जबसम्म यो पृथ्वीमा चाहिँ साम्राज्यवादको चाहिँ बिगबिगी हुन्छ, उसले गरिरहन्छ चाहिँ जङ्गली चाहिँ व्यवहार, तबसम्म चाहिँ मानव जाति सुरक्षित छैन।
बालेन शाह हुँदा यस्तो अवस्था आउला? हेर्नुहोस्, लिपुलेखको विषयमा तुरुन्त भारत सरकारलाई चिठी पठायो नेपालले, उताबाट पनि जवाफ आइसक्यो।
ओहो हो, के भन्यो जवाब? छोड त मन आयो, छोडिदिन्छौँ हामीले, एकछिन विचार गर्न भने हो। अहिलेसम्म चाहिँ भारतीय साम्राज्यवादै हो नेपालको जलस्रोतहरू कब्जा गर्ने, नेपालको कैयौँ भूभागहरू कब्जा गर्ने। अब त 800 किलोमिटर टाढाको अमेरिकी साम्राज्यवाद तपाईँ चाहिँ खुलेआम लाज घिन नमानिकन घन्टीको माध्यमबाट नेपालमा प्रवेश गरिसकेको छ। खतरा छ अमेरिकी साम्राज्यवादबाट, भारतीय साम्राज्यवाद खतरा छ।
घन्टीको माध्यमबाट भन्नु।
देशको अस्तित्व अमेरिकी साम्राज्यवादबाट र भारतीय साम्राज्यवादबाट नै नेपालको चाहिँ अस्तित्वमा प्रश्न चिन्ह छ, खतरा छ, गम्भीर खतरा छ।
तपाईँको घन्टी भनेको त्यो त्यहाँबाट आएको हो?
कहाँ आएको त?
नेपालमा आधिकारिक रूपमा उद्घाटन भएर रवि लामिछानेको नेतृत्वमा घन्टी चुनाव चिन्हसहित
जति होइन, जति काम होइन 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 होइन, मैले देखेको छु जति काम होइन, जति काम यहाँ यिनी चाहिँ यहाँका नेपालका पार्टीबाट चाहिँ विदेशीहरूले, खास गरेर अमेरिकनहरूले जति उपयोग गर्न सके उनीहरूले आफ्नो ठाउँबाट गरे। अब सबै गर्न त मानेनन् यी पार्टीले, होइन? जस्तो एमसिसी पास गरे, एसबिपी पास गर्ने कुरा भयो, चिनसँग टोटल सम्बन्ध चाहिँ विच्छेद गर्ने कुरा चाहन्छ अमेरिका, हेर्नुहोस् यहाँ। त्यसो भएको हुनाले यति गम्भीर खतरा भइराखेको बेलामा हामी चाहिँ गणतन्त्र ल्याउँदा, 72 संविधान ल्याउँदा देशका राजनीतिक पार्टीहरू जसरी एक ढिक्का भएर आफ्ना बिचका मतभेदलाई पनि हटाएर एक ढिक्का भएका थियौँ, अहिले नेपाल राष्ट्र जोगाउनको लागि साम्राज्यवादका अगाडि खुट्टा कमाएर होइन, डराएर होइन, उसका विरुद्धमा हामीले जसरी आज इरानी जनता लडिरहेका छन्, प्यालेस्टाइनी जनताहरू लडिरहेका छन्, मरिरहेका छन्, यो राष्ट्र बचाउनुको लागि हामी दृढतापूर्वक त्यो चाहिँ देशमा चाहिँ लोकतन्त्र, गणतन्त्र, राष्ट्रियताको लागि लडेका सबै पार्टीहरू एक ढिक्का हुनुको विकल्प छैन। मैले त संसदमा छँदा भनेको थिएँ कि तिमीहरू सचियौ कि तिमीहरू सकिन तयार हुनुपर्छ।
के सक्यो
मैले त्यसै भनेको थिइनँ नि।
भनेको सकियो होइन त। त्यसो भए सचिन तयार भएनन्, जनमोर्चा पनि सचिएन, त्यसकारण यो अवस्थामा पुग्यो।
होइन, सकिएका छैन, होइन, सकिएनन्। होइन, जनमोर्चा किन सकिएन? जनमोर्चाले के गरे? जनता जनमोर्चा भ्रष्टाचार गरेछ।
जनताले किन विश्वास गरेनन्? सबै घन्टी 70 पारिदियो हेर्नुहोस् देशभरि
होइन होइन, यसो नि, होइन, इरानै ध्वस्त पार्ने, अब चाहिँ प्यालेस्टाइनै ध्वस्त पार्ने ले भनौँ न, भेनेजुएला ध्वस्त पार्नेले नेपाललाई त ऊ ध्वस्त पार्ने आयो नि।
182 सिट।
यहाँ
ऊ भन्नाले को आयो घन्टी?
घन्टीको माध्यमबाट अमेरिका आयो नि। यहाँका पुराना पार्टीहरूबाट, अलि पुराना पार्टीबाट
त्यस्तो पनि हुन्छ होला। तपाईँलाई पनि त भोलि आरोप लाग्ला गिलास भन्ने पनि कतैबाट आयो भनिदिनु भन्दा चित्त दुख्दैन।
भनेर चाहिँ प्रमाणित गर्नु पर्यो नि।
प्रमाण त तपाईँले पनि त गर्नुभयो।
प्रमाणित त मैले त गरेँ नि त, मैले त भन्दै आएको छु त। त्यहाँ संसदभित्र त्यत्रो सहकारीको रकम ठगेको मान्छेलाई सांसद निर्वाचन आयोग त बनायो त, निर्वाचन आयोग थाहा नभएर हो। अनि त्यहाँ त्यति बेलाका दलले चाहिँ गिरेर उपप्रधानमन्त्री बनाएको मैले रिसले भने हो। तपाईँहरूले भन्न सक्नुहुन्छ त्यसो? यो चाहिँ मिडिया लिएर हिँड्नुहुन्छ भन्नु
तर जनताले प्रतिशोध भने 40 लाख हस्ताक्षर गरे जनताले देशभरि।
हो त, जनतैले हो।
हेर्नुहोस् त, 40 लाख हस्ताक्षर, 40 लाख मत, 50 लाख मत।
होइन होइन, सिक्किममा होइन, सिक्किम भारत बुझाएको नि सिक्किमका जनताले हो। भेनेजुएलालाई आज त्यो स्थितिमा पुऱ्याएको नि भेनेजुएलाका जनताले हो। हेर्नुहोस् है, त्यसो हुनाले देश ठिक हुनको लागि नेता चाहिँ आदर्शवादी हुनुपर्छ, नैतिकवान हुनुपर्छ र मिडियाले ठिक ठिक समाचार राष्ट्र र जनताको पक्षमा प्रवाह गर्नुपर्छ र साथसाथै चाहिँ जनताले पनि के ठिक हो के बेठिक हो त्यसलाई छुट्याएर आफ्नो मत प्रकट गर्नुपर्छ। कसैका रिसले, बदलाको भावनाले त्यसै चाहिँ भावावेश आउँदाखेरि अस्तित्व सङ्कटमा पऱ्यो त। अहिले यति सङ्कटमा मुलुकलाई तपाईँलाई महसुस भएको छ भन्नुहोस् न।
यो भनेको 35 वर्ष, आज 40 वर्षको इतिहासमा सबभन्दा बढी सङ्कट भनेको अहिले आयो।
हो, अहिले धेरै सङ्कट। मैले सुरुमा भने नि, म 2014 सालदेखि चाहिँ विद्यार्थी आन्दोलनबाट म पार्टीमा सामेल भएको।
त्यो राम्रो सङ्कट कि नराम्रो सङ्कट?
धेरै मैले देखेँ, 35-36का आन्दोलन पनि देखेँ, 46को आन्दोलन म भाग लिएँ, 35-36को आन्दोलन म भाग लिएँ, 46को आन्दोलनमा म भाग लिएँ, 62-63 सालको भाग लिएँ। तर यस्तो चाहिँ विदेशीहरूको चाहिँ खुलेआम आक्रमण, सिंहदरबारमाथि आक्रमण, सर्वोच्च अदालतमा आक्रमण, संसदमाथि आक्रमण, यस्तो आक्रमण चाहिँ 7 सालमा भयो राणा धपाउने बेलामा।
त्यसमा जोगाउन नसक्ने कति निकममा भयो भन्ने पनि होला नि त।
होइन होइन, जोगाउन के गर्नुहुन्छ?
राजनीतिक दलहरू किन जोगाउन सकिएन?
जोगाउन के गर्नुहुन्छ? सत्तामा शक्तिमा बस्ने जसले जोगाउने हो ऊ चाहिँ तपाईँको चाहिँ डढाल्नेका पक्षमा उभिएपछि के गर्नुहुन्छ? अनि यी सत्तामा शक्तिमा बस्नेको नैतिक बल हुनु पर्दैन हो।
तपाईँहरू पनि त खुलेआम ठोक्नुभयो, तपाईँहरू पनि त बस्नु भएन।
किन कुनै लाभ रकम? राष्ट्रिय जनमोर्चाले त संसदमा, संसद बाहिर भित्र हमेसा भनेको छ कि तिम्रो चाहिँ सकिन्छ कि सच्चिया, सचिएनन् त यसले फाइदा उठायो त विदेशीहरूले।
आज यो परिवर्तन भन्छ नि त यसलाई त।
परिवर्तन चाहिँ उल्टो सुल्टो दुइटै हुन्छ नि। सिक्किममा नि परिवर्तन आयो नि, ऊ स्वतन्त्र सार्वभौम एउटा देश थियो, अब त्यो भारतले खाइदियो। अब नेपाललाई नि सिक्किमकै स्थितिमा पुऱ्यायो भने त्यो पनि एउटा परिवर्तन हुन्छ।
नेपालको स्वतन्त्र अस्तित्व समाप्त भएपछि परिवर्तन भयो।
अब सुकुम्बासीले पनि आफ्नो थलो पाउने भए, भूमिहीनहरूले पनि थलो पाउने भए, ट्रेड युनियनका नाममा वर्षौंदेखिको दादागिरी अन्त्य हुने भयो, दोहोरो सुविधा लिँदै गरेकाहरूको गाडी फिर्ता, सेवा सुविधा फिर्ता।
भेनेजुएलामा पाए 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 यो झरी यो बर्खाको बेलामा हो थाहा होइन, जल के त्यसको होइन, जसले त्यसले गल्ती गरेछ उसलाई कारवाही गर्ने त कानुन छ नि, ऐन छ नि। त्यसको अर्थ त म चाहिँ त्यो सङ्गठनै विघटन गर्ने त म चाहिँ महेन्द्रले गरेको थिएँ नि 17 सालमा। पहिला संसद विघटन गरे, त्यसपछि सबै चाहिँ जनताका अधिकारहरू सङ्गठनहरू सबै उनले चाहिँ प्रतिबन्ध लगाएको थिए नि। अहिले त्यही बाटो हिँडेको छ यो अहिलेको यो घन्टी।
ए महेन्द्र, अब त्यसो भए बालेन शाह पनि महेन्द्रको बाटोमा जानुभयो, कालो चस्मा कालो कोट चिटिक्क त्यस्तै पनि देखिनुहुन्छ।
त्यो त आउन बित्तिकै झन् विद्यार्थी होइन, त्यो हामीले पहिरन कस्तो छ, दारी कस्तो छ, त्यता कुरा गर्ने होइन। कुरा चाहिँ सम्बन्धित व्यक्तिले भनेको होइन, म सिंहदरबार डढालिदिन्छु तिम्रो सिंहदरबार भनेर भने होइन। अब आश्चर्य त के भयो भने सिंहदरबार डढाल्नेलाई, संसद भवन डढाल्नेलाई, सर्वोच्च अदालतमा आगो लाउनेलाई त्यसैलाई नेपाली जनताले भोट हाले। आश्चर्य त त्यो पो छ त,
त्यसमै महेन्द्र त दूरदर्शी थिए, महेन्द्र त आज पनि महेन्द्र चर्चामा हुन्छन्, महेन्द्रको नाम सम्झिन्छन् जे भए पनि।
होइन?
बालेन पनि भोलि त्यस्तै सम्झिने पात्र त हुँदैनन्।
होइन, महेन्द्रले चाहिँ
यहाँले भन्नुभयो राम्रो, त्यसो भए त यो पोजिटिभ लिनु पर्यो।
होइन जनताका मौलिक अधिकारहरू खोसेर 30 वर्षसम्म देशमा त म चाहिँ सैनिक शासन चलाएर चर्चित त हिटलर नै भएको थियो नि। को भएन चर्चित? हिटलर चर्चित भएन। त्यस कारणले अब राष्ट्र जनताको विपक्षमा अहितमा चाहिँ काम गर्ने पनि चर्चामा आउँछ, त्यसको पक्षमा काम गर्ने नेता, कार्यकर्ता, कर्मचारी, मिडियाहरू पनि चर्चामा आउँछन्। नराम्रो गर्ने पनि नराम्रो गर्यो भने चर्चा आउँछन्, राम्रो गर्नेले पनि राम्रो गर्यो भने चर्चा आउँछन्। त्यस कारण सुन्नु आउँछ।
विश्वभरिका 100 नाममा बालेन शाहको नाम पनि हेर्नुहोस्, त्यो सकारात्मक होइन।
त्यो नाम तपाईँको चाहिँ नि होइन,
तामिलनाडुमा हेर्नुहोस्, आज बालेनजीको प्रभाव तामिलनाडुतिर पुग्यो, त्यहाँ पनि
छि छि छि, यस्ता केटाकेटी कुराहरू तपाईँ भोलि युरोपतिर अरू कुनै देशमा फाँसी शासन स्थापना भयो भने बालेनबाट सिके, ठुलो चाहिँ अवसर पाए, त्यस्ता केटाकेटी प्रश्न नगर्नु।
होइन। आज 100 100मा नाम आइरहँदा त त्यो नेपालका लागि त गर्व होला नि त।
हो,
चित्रबहादुर केसी नेपालको एउटा सशक्त नेता भनेर विश्वको पत्रिका लेख्दा हाम्रो पनि छाती फुल्छ होला नि त।
के कारणले लेख्यो त्यो पनि बुझ्नुपर्छ।
केसीले
त्यो लेख्दैमा चाहिँ ठुलो भइन्छ?
रवि बालेनको सम्बन्धलाई यहाँले कसरी हेर्नु? रवि बालेन
रवि र बालेन शाहजीको सम्बन्ध
त्यो कृत्रिम एकता हो।
कसरी?
त्यो चाहिँ नि अब रविजीका थुप्रै मुद्दा, 5वटा अदालतमा मुद्दा होइन, तैपनि उसलाई चाहिँ पहिले सुरुमा अमेरिकाले नागरिकता दियो, अमेरिकन नागरिकलाई नेपालको निर्वाचन आयोगले सांसद बनायो, अनि हाम्रा नेताहरूले उपप्रधान र गृहमन्त्री बनाए, अनि अदालतले त्यसलाई चाहिँ खारेज गरिदियो। अब फेरि चाहिँ अमेरिकन नागरिकता हटिसकेपछि, पासपोर्ट हटिसकेपछि चितवनको जनताले 3 चोटि भोट हाले, जिताए। भनेपछि कसो केला होइन, 5-5वटा अदालतमा मुद्दा छ, त्यत्रो सहकारीको रकम हिनामिना छ।
कसको केला आयो?
अब तपाईँले यहाँ सोध्नुभयो मान्छेलाई भने चाहिँ त्यो झुटो मुद्दा हो, त्यो पैसा राज्य नै त्यस्तो हुन्छ।
राज्य नै विरुद्धमा लागेपछि किन
राज्य विरुद्धमा लागेको भए तपाईँ हामी बोलेको थिएनौँ अन्याय भयो भनेर।
जनता 40 लाख हस्ताक्षर भयो नि त, गरे कि गरेनन्?
जनताले बोले
यस्तो हस्ताक्षर त मैले होइन,
त्यो पनि कृत्रिम हो कि एआई आयो? आजभोलि त एआईको जमाना छ।
एआइएले चाहिँ जे पनि गरिरहेछ त्यसो हुनाले त्यो 40 लाख हस्ताक्षर अनि अहिले चाहिँ बहुमतको सरकार, यी सबै यत्रो यत्रो बहुमत आएर संसदमा बहुमत 2/3 आइसकेपछि संसद बोलाएर त्यसलाई विघटन गरेर अर्को दिन अध्यादेश लिएर देश चलाउने भएपछि देश अँध्यारोबाट उज्यालोतिर गयो कि उज्यालोबाट अँध्यारोबाट गयो?
बकैदा गरे जनताले, सडकमा आए खोज्दै।
लोकतान्त्रिक व्यवस्थालाई ध्वस्ततिर गयो। त्यो किन गराउनु पर्यो?
अब के हुन्छ
29 अरब खर्च गरेर निर्वाचन अध्यादेशबाट चाहिँ देश चलाउने भएपछि किन गराउनु चुनाव? ल भन्नुहोस्, तपाईँलाई थाहा होला नि, नेपालको संसद विघटन गर्न पर्यो भने आइएनजिओले एनजिओले विघटन गर्न सक्ने, एनजिओ आइएनजिओले नेपालमा सरकार बनाउन सक्ने, अनि राजनीतिक पार्टीहरूलाई पनि चलाउन सक्ने।
देशले निकास? बालेनको नेतृत्वमा देशले निकास पाउँछ कि पाउँदैन?
ल हेर्नु देश कहाँ हो देश? ती हजारौँ हजार चाहिँ विदेशी एनजिओ आइएनजिओले देश आज कहाँ पुऱ्यायो? जनतालाई त्यस प्रकारको चेतना दिनु
त्यसमै बालेन शाह नेतृत्वको सरकारले निकास पाउँछ कि पाउँदैन? अन्तिममा भनिदिनुहोस्, निकास पाउँछ कि पाउँदैन?
देशले निकास पाउँछ कि पाउँदैन?
5 वर्ष फुल मेजोरिटी सहित सरकार पाएको छ, निकास पाउने बाटो छ कि छैन?
नाइ। धानको छाँट त परालबाट देखिहालियो नि, धानै हेर्नुपर्छ।
सत्तामा आउन भित्री यत्रो हजारौँ हजार सुकुम्बासीलाई तपाईँको चाहिँ त्यो चाहिँ डोजर लाएर चाहिँ अलपत्र पारेपछि त सुरुवात त देखिहालियो नि।
सय काम भनेर
अनि
नक्कली सुकुम्बासी भेटियो नि त।
होइन, नक्कलीलाई कारवाही गर्नु पर्थ्यो नि, त्यो सक्कलीलाई समेत पोल्ने
सक्कलीलाई त राम्रोसँग व्यवस्थापन गरेछ अब त्यो।
न्याय दिन्छु भन्नुभयो।
है।
यो भड्काउने काम कसैले नगर्दा उचाल्ने काम नगर्नुहोस्, म न्याय दिन्छु, तपाईँहरूले लाल पूर्जा पाउनुहुन्छ, बालेनजीले लेख्नु भएको छ प्रधानमन्त्रीज्यूले।
कसले भनेन संसारको होइन, संसार कुन चाहिँ संसारको कुन चाहिँ फासिस्टले मैले जनतालाई अत्याचार गर्छु भनेर भन्छ कसैले? यस्तो लाटा कुरा सोध्नुहुन्छ मलाई बेकुफ बनाउने कुरा। कुन चाहिँ संसारको फासिस्टले जनतालाई अत्याचार गर्छु, मैले बास खेद्छु, त्यसो घरमा डोजर लगाइदिन्छु भन्दै हिँड्छ कसैले?
हिजो ठगे अब ठग्दैन भन्नुभएको छ उहाँले, हिजोकाले ठगे।
भन्छ नि त, भन्छ ठगले नि भन्छ त्यसो त। जो ठग छ ठगले मैले ठग्छु भन्छ, राम्रो गर्छु भन्दा ठग्छ उसले, राम्रो गर्ने नाममा। त्यही हो कुरा।
ल अब अन्तिममा जस्तो यहाँ धेरै पछाडि देखिनुभयो, अब कहाँ चुनाव पछाडि के थियो घरायसी थोरै?
मेरो घरायसी समस्यै हो। 10 महिनामा काठमाडौँमा हिजो आएँ, आज भोलि जान्छु।
ए भोलि जानुहुन्छ। हस्, धेरै धेरै धन्यवाद समय संवादका लागि, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद, ल धन्यवाद।